हेलो स्टुडेन्ट्स, नमस्ते। आजको यो म्याथ एक्सप्लेनर क्लासमा स्वागत छ। के सबैजना नयाँ कुरा सिक्न तयार हो?
एडभान्स क्याल्कुलसका गाह्रा लिमिट्स मात्र 5 सेकेन्डमा सल्भ गर्ने एउटा जादुगरी सर्टकट सिकौँ है त। राम शाहको MIT math is tricky प्रेजेन्टेसनले गजबको दावी गरेको छ, लिमिट्सको सल्युसन मात्र 5 सेकेन्डमा।
यो मास्टर फर्मुला नै हाम्रो अल्टिमेट सर्टकट हो। यसले स्ट्यान्डर्ड लिमिट एक्सपान्सनलाई एकै स्टेपमा सकाइदिन्छ।
यसका तीन सजिला स्टेप्स छन्: पोजिटिभ र नेगेटिभ बेसिस चिन्ने अनि सिधै लग फ्र्याक्सन एप्लाई गर्ने।
पहिलो प्रश्न हेरौँ। यहाँ पोजिटिभ बेसेस a, b र c सिधै मल्टिप्लाई भएर लग abc बन्छ। एकदमै सजिलो।
एक्सलेन्ट जब! एउटा कमन एरर चाहिँ याद राख्नुपर्छ है, पोजिटिभ र नेगेटिभ बेसमा कहिले झुकिनु हुँदैन।
दोस्रो प्रश्नमा 5 र 3 पोजिटिभ बेसेस हुन्, त्यसैले यी दुई मल्टिप्लाई भएर सिधै लग 15 बन्छ।
यो लजिकल स्टेप गर्न साँच्चै 5 सेकेन्ड मात्र लाग्छ। एक्जामको बेला यसले धेरै नै टाइम बचाउँछ।
तेस्रो प्रश्नको फ्र्याक्सनमा पोजिटिभ बेस 3 माथि र नेगेटिभ बेस 2 तल राख्दा सिधै लग 3 बाई 2 आउँछ।
अब पालो लाइटनिङ स्पिड पप क्विजको। सबैजना रेडी? पछि आफ्नो उत्तर साथीहरूसँग कम्पेयर गर्न चाहिँ नबिर्सने है। समय सुरु भयो। पोजिटिभ र नेगेटिभ बेसिस छुट्याएर यो लिमिटलाई एकदम छिटो सल्भ गरिहालौँ।
5, 4, 3, 2, 1. Time's up! के 5 सेकेन्डमै सही उत्तर निस्क्यो त?
बेसिस छुट्याएर लग लगाउने यो चेकलिस्ट याद गरौँ अनि यो ट्रिक भोलि नै साथीहरूलाई पनि सिकाउने नि।
राम शाहलाई धेरै धन्यवाद। सधैँ प्र्याक्टिस गरिरहनुपर्छ। के यस्तै अरू एडभान्स्ड म्याथ सर्टकट सिक्न मन छ त?